हो एक हामी धारण त होइन त, आरा धारण हो त्यो। आरा धारण पछि आरा धारण हो, पछि धारण बनिएको त्यस्तो पो त त्यो त।
आरा धरान। सुनेको मैले।
हो, पहिला त्यस्तो अरे आरा धरान अरे।
ओ पत्रकार हो मै हुँ भन्ने, अब मेरो बल्लै मिसिन काम गर्ने। अनि त्यसै भेला भएको नि।
पत्रकार मै हुँ भन्ने।
अनि बल्लै म काम गर्ने भएन, अनि भेला।
हिर्काए पनि माया गर्छ नि त।
अनि माया म पनि 5-6 दिन माया गर्दिनँ फेरि। ठुलो पास गरेको छु, चौली भोटाङ माइती राजाकोमा पास गरेको यही थाहै हो।
थाहै अवस्थै सबै।
खोइ छोडेन अझसम्म। अझै कतिको हामी दुईजना भएको 60-70 वर्ष भइसक्यो होला भएको, हामीहरू
थाई थाई यहाँ हुनुहुन्छ है।
थाहै।
छोडेको छैन। मैले पनि अर्को बिहा गर्छु भन्दा साली कान्छी लिनु गएको, साली कान्छी त जाँदा त बोसका गइगएको रहेछ।
ए
हाम्रो ससुरा के भन्छ, अहिले चप्टा खान पाउँदैन, बोसो खानु गयो बोसका भन्नु ससुराले।
साली गयो, नभए साली पनि ल्याउने।
मेरो साली कान्छी ल्याउँथ्यो नि त।
अनि आमाले अनि फेरि यस्तो बसाउँथ्यो होला नि त।
होइन, यसले पनि ल्याइजाउँ त भन्ने थियो नि, अब गइगएको कहाँ ल्याउँछ भन्ने भएन नि।
ले
यसो चुसेर बाँध हौ, चिसो छैन,
यस्तो चुसेर भात
नभए खोज्नु जाऊ न हौ।
नि भाइ बहिनी बोलिरहेको छ नि फेरि।
भाइ भने
तिनले भाइ बहिनी तिर हाम्रो हामीभन्दा कान्छ नि त।
बहिनी सोल्टिनी कति साह्रो हो र?
ऊ कति
बटुकोमा तिउन खाएको व्यापारको
कुन चाहिँ भोटेले खेदाएको हौ?
होइन, होटलमा तपाईँले खेदाएको होइन, दुप्पाले खेदाएको क्या, दुप्पाले लासो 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 भन्नेले।
म त फेरि लासो भन्नेले फ्यापुला भन्नेले त होइन नि त। फ्यापुलाले त गरेन नि।
अनि खेदाएको।
ए फ्यापुलाले हेर्नुहोस् न लास्ट उसले बनाउँदैछ त्यो।
त्यही
यो पर सिमानामा हाम्रो ससुरा लिएर उही ससुरा मरेको छ अरे। मेची हो नि हाम्रो सिमाना, इन्डिया र नेपाल त मेचीमा आएर त्यही मऱ्यो भन्ने सुनियो।
मेची हो।
मेरो जेठाको छोरा गोरे थियो, कति राम्रो थियो, पनि मऱ्यो भन्छ।
जेठी सासू होला नि, जेठीको गोरे भन्ने चाहिँ को थियो तपाईँको दाजु?
माइती पनि छैन अरे, सन्धी पनि छैन अरे, जेठी पनि छैन अरे, साना पनि छैन अरे।
गोरे दाजु चाहिँ जेठीमाको ए
भीमराज, मेरो दाजुको नाम, मेरो जेठको नाम भीमराज हो, भीमराज पनि छैन अरे। गाइने चाहिँ छ अरे, गाइनेको छोरी आउँदैछ भने।
होइन, तपाईँको आमाको नाम के पो?
गाइनको होइन होला। गाइने त मेरो मामा हो।
उहाँ त तपाईँको आमाको छोरी होइन, तपाईँको माइली जेठी
तपाईँको सालीको छोरी
माइली जेठी सासूको छोरी।
सासूको
ए
नाम के हो? माइली जेठी सासूको
ओ कटरेमा थियो माइली त, उता चौलो भन्दा
हो?
ओखरबटेमा।
ए
पाँच बजी कटरेमा होइन, माइली त कटरे हो नि त।
ओखरबटे हो, कटरे ओखरबटे होइन।
ओखरबटे।
सबै चालेको मैले त, तर यसले धेर फकाएर नेपाल ल्याइहाल्नु पर्यो भोटेले मार्छ।
दिदी बहिनीले पनि चाल्यो, तर यता
दाजुको नाम चन्द्रे होइन,
ठुलो दाजुको नाम चन्द्र।
फकाउनु भयो।
चन्द्रेको बहिनी कान्छी
ए गुरुङले कम्ती फकाएको
हो
तरिका
फकायो।
त्यो गाह्रो गरे गुरुङ साइले माइलीले त्यो सुन चाँदी देखाएको, सुनको लौला देखाएको।
आमा सुनचाँदी पनि दिएको तपाईँ नपटेको।
अब एकै साल हामी केही हामी कमाइ गर्नु पर्यो भन्थ्यो, भयो भने यसो लुची पो आयो।
तपाईँले घाँटी देखेर आउनुभयो होला होइन?
होइन होइन,
लामो घाँटी भएको आयो।
यसो लुटीमा भेटियो।
अनि अब भाग्यमा जे छ त्यही आउँछ नि।
लुटीमा भेट्यो।
खोलाखाने कान्छी चाहिँ थियो, पुलिसले लगेको, उसले पनि माया गरेको। है पुलिसको त्यस्तो म त म पुलिस लिएर आउँछु भने तल खोलाखाने कान्छी
ए उसले माया। तपाईँ त ह्यान्डसम फुपू हो नि तपाईँहरूको त। तपाईँ त हिरो थिएछ। यहाँ भाइको छोरी
बसेको नि चौध वर्ष, अब 1.5 वर्ष हौ भने
होइन, काइलाको अरे।
मेरो दाइको
ए म चाहिँ काइलाको।
दाजु
काइलाको।
अहिले पनि राम्रो हुनुहुन्छ
को।
तपाईँ।
ए राम्रो त आयो त त्यस्तो भन्नु।
मजा आइरहेछ बोल्नु।
बोली राम्रो,
मान्छे राम्रो होइन, मान्छे पनि राम्रै।
बोल्छ नानी, मेरो चाहिँ ठट्टा मात्रै धेर छ, ठट्टा चाहिँ गर्छु कि रिस चाहिँ म छैन फेरि।
मान्छे पनि राम्रो, त्यही त राम्रो त नि।
हो हो।
म रिस छैन, ठट्टा गर्छु। बुहारीहरू भन्छु, ए बोक्से घोडा भन्छु, ए नक्कली हो मेरो छोरा थियो र त्यो नक्कल गरेर आयो कहाँ कहाँको भनिदिन्छु म, त्यही बोल्छु त्यही। अनि बुहारी बुहारीहरू पनि 7 बहिनी छ, बुहारीले मलाई हामीसँग बोली बोलेको छैन।
फाङफुङ भन्नु होइन, फाङफुङ बोलो जिस्क्यो सक्यो।
मेरो छोराहरू सुनको टुक्रा थियो त, आज जिक्केलबाट रिमटिमबाट वा ओ के अरे हाम्रो कान्छीको त वा पो त के त्यो रामेछाप यहाँको हो कान्छी त संसार।
रामेछाप।
कान्छी बुहारी ए रामेछापको।
लामकाने रहेछ, लामकाने
ओ काइँली ऊ माथि ऊ याफुको जेठी बुहारी रियममा चोक्टे पारेर चोक्टा खानु बसेको। र यो मेरो आम्तेरेको दिक्तेलको नेवार फेरि
दिक्तेलको।
ए
दिक्तेलको।
नेवारले पनि बिहा गर्दा हुँदो रहेछ नि।
किन नहुनु? अनि मैले नेवार बिहा गरेको, म तामाङ नेवार गरेको, यो लिम्बू तामाङसँग गयो।
जान्नुपर्छ त तामाङ त झन् हामी कुल पनि छ क्या, फुलु लासो भन्छ।
लासो।
लासो
किन ल्यासो र फ्याफुला फाल्टै हो? ए हो, थाहै थिएन हौ मलाई त।
फ्याफुला हामी तामाङले भन्छ ल्यासो
लासो र
शेर्पाहरूले
शेर्पाहरूले
फ्याफुला भन्छ है,
यहाँ पनि छ नि त बान्तामा तामाङ छ,
कता
फ्याफुला भन्छ कसैले चाहिँ।
म पनि यहाँपट्टि छ।
के तामाङ छ?
खै कुन तामाङ हो?
हजुर, अन्त तिमीहरू चाहिँ फ्याफुला हो?
तामाङ अब तामाङ घर चाहिँ यहाँ पनि छ, थुप्रो छ त्यहाँ तामाङ कहाँ भइसकेको।
तिमीहरू चाहिँ फ्याफुला? बेबो चाहिँ ल्यासो?
बेपो पनि तामाङ नै हो, फ्याफुलै हो।
तामाङ भनेपछि फ्याफुला हौ।
ए
भोटेहरूले ल्यासो गर्छ,
ए
शेर्पाहरूले फाल्टै गर्छ, भोटेले फाल्टै गर्छ, तामाङको फाल्टै फाल्टै हुन्छ तिनवटा।
कान्छा।
हाम्रो
तर भन्नेले चाहिँ भोटे भन्छ तामाङलाई नि, तर फाल्टै फाल्टै हो क्या।
यता चाहिँ भेना अरे।
भोटेनी चाहिँ
ए भाइले फेरि यता सुरु गर्दैछ
ऊ भाइ
तामाङले भोटेनी बिहा
ल यहाँ हाम्रो
माइला,
माइला
धेरै वर्षपछि हाम्रो
माइलाको छोरा
मैले भोटेनी जस्तो दुख्दै लिएको मलाई नखेट्ने नि त खोटाङबाट।
ग्रान्डवाता हाम्रो आमा चाहिँ यता नेपाल ड्याडले ल्याउनु भएको थियो।
अब राखेको छ र भोटेनी बिहा गरेर किन राखेहरू अरू त सबै भाग
र यहाँनिर चाहिँ अब हाम्रो माइली छेमाको, तपाईँ चाहिँ कान्छी ए देमाको
माइली देमाको होला।
हजुर।
जेठी कान्छी
उहाँ कालो पानीमा
ऊ कान्छी मात्रै हो, एउटै
कान्छी भने नि जेठी भने नि
हामी धोएर काम गर्ने पनि 1.5 वर्ष हाम्रो माइलो भाइ आएर ए हुँदैन माथि जग्गा किनेको म त सक्दिनँ कि के गर्ने भन्छ होला।
ए एउटै माइली देमाको छोरी हुन्छ। यता चाहिँ भेना हुनुहुँदो रहेछ। ल अहिले म त जान्दैन हौ यो बनाउनु, कान्छीले जान्दो थियो।
रोएको त बहिनी म जन्मेको ठाउँमा त त्यो साह्रो परेर मेरो सानो छोरो माथि 40 सालमा जन्मेको काइँला ए हिउँ पऱ्यो छोरा जुत्ता लाउनु पऱ्यो त यिनीहरूको त कालो लुगा भए पो पात्लेको र झिङ्गुलीको दाउरा पोलेको छ फुल केसमा खरानी परेर झ्याक केस पनि थिएन।
है ल बाबा र शबनमको भिडियो त
अनि पाप ल्याएछ भनेर फर्काएको थियो। 19 वर्ष उ त्यो पाखा बस्यो हामीहरू, ऊ त्यो कटेर पाखामा त्यहाँदेखि गएको त फेरि यहीँ फर्क्यौँ।
ए अँ
बदवानीमा डिङ्लामा बस्यौँ 12 वर्ष। उहाँ माइला साइला छ, उहाँ जेठो छ खाँदबारी, यहाँ त सानो खाले।
ठिकै छ त। यहाँ 4 जना नि, उता 3 जना,
यहाँ चारजना, एउटा घर त्यही हो, एउटा घर यही हो, एउटा घर त्यही हो, एउटा नयाँ बनिँदैछ।
एउटा घर त्यहाँ, एउटा पर चारवटा, अझै 3टा बाँकी रहेछ बनिनु।
आमा ल्याउन
यहाँ तिनवटा होइन, उनीहरू उभय जाम पुरा पुरा भइरहेको छ।
ए त्यसो भए भएको त 4 जना यहाँ, 4 जनालाई माथि 3 जनालाई नि।
अनि यहाँ रिस उठाएपछि खाँदमा जान्छु, खाँदबारी रिस उठाएर डिङ्ला जान्छु, डिङ्ला रिस उठाएर फेरि जल्छ यिनीहरूमा।
अँ
म खाँदै छैन नि, छोरा बुहारी छँदैछ।
अँ अँ हो त नि, त्यही त नि भाग्यमानी भनेको त नि।
म केहीको डर छैन। कुन चाहिँ नाक दुखायो अर्को घरमा बस्छु, कुन चाहिँ नाक अर्को घरमा बस्छु, तर सबैले माया गर्छ, बाउ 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 भन्छ।
हामी चाहिँ उयो उता माइली अस्तिसँग बोल्नुभयो नि, उसको दिदी बहिनी
मान्छे राम्रो भएपछि माया पाइहाल्छ नि।
यता बहिनीहरू नै दिदीहरू हो तपाईँको त।
हाम्रै मान्छे
अनि चिलापट्टि भएको र तिमीहरू त अनि
होइन, कान्छीसँग भएको थिएन, भर्खर त आउँदैछ।
कान्छी बुहारी त भर्खर देख्यौँ।
यो ऊ केटाको रामे साहबको बुहारी हो,
अँ रामेछाप
रामेछापको ए टाढोको रहेछ।
मङ्सिना बिहा गरेको।
अनि सुनुवारहरू त रामेछापमै हुन्छ नि त।
हो,
यहाँ मेरो कान्छा पनि अलिअलि लान्थाल बस्यौँ, हल्का सम्पाङको काम गर्ने होइन।
सुनुवार मुखिया सुनुवार।
अनि ऊ पनि झन् ऊ काम गर्ने रहेछ, ऊ भेटेछ जङ्गल जङ्गल कता कता बोले बोले।
घरको सामान चाहिँ मिडिया चलाउने रहेछ क्या बुहारी चाहिँ। अनि त्यहाँ भेट गरेर लभ परेको रहेछ।
ओ पत्रकार ऊ मै हुँ भन्ने, अब मेरो बले मिसिन काम गर्ने।
बुहारीले के भन्यो?
अनि त्यसै भेला भएको नि।
पत्रकार मै हो भन्ने।
अनि बले म काम गर्ने भने अनि भेला भएको।
अँ म चाहिँ काम गर्ने बले भनौँ, पत्रकार भनौँ, जोडी मिलिहाल्यो।
म त झन् पत्रकार त गाँठे भनौँ होला अहिले।
अँ जोड
त्यस्तै हो नानी हो, कानले सुनेर मजाले बात मार्थेँ।
मोबाइल त
चाय माग न नि।
म त साह्रै मैले चाहिँ राखेको होइन, म त्यही भएर अलिकति आएको।
के
मोबाइल त सार्न भन्छु कि मैले राखेको होइन, म अलिकति आएको।
बातमा न कस्तो मजा आइरहेछ।
अब के सोधौँ त बाला फेरि, अब के सोधौँ त भन्नु नि पहिलाको कुराकानी।
ए यो त यहाँ त हग्नु थालिहाल्छ फेरि।
पहिला कुराकानी त के त आमा, हामी त गर्नु नजान्ने, नपढेको मान्छे होइन, नपढेको व्यापारीको पाना हो, ढिँडो खाएको, फर्सीको मुन्टा खाएको, थालबोडी
अँ
अनि
दामी हुन्छ दामी।
थिएन, अनि बटुको बाँसको बटुको टोकरीमा तिउन तरकारी खाएको।
हामी पनि खान्छौँ त।
आमा, बाँसको बटुको कहाँ पाउनु अहिले त महँगो छ, सकिँदैन किन्नु
होइन, बाँसको त बाँसको
अहिले पाउँदैन।
अहिले पनि।
बटुकोमा तिउन खाएको, बेपारको भात खाएको। उहिले हाम्रो जमानामा यस्तो होइन।
अर्ग्यान।
हामी त अहिले तेल यति बुहारी लाउँछ, तेलमा खानु सक्छ। म त पानीमा पकाउनु मिठो लाग्छ।
ए त्यही भएर डर रहेछ तपाईँ अझै।
तर सुधार रहेछ त्यसो कहाँ छोड।
त्यही भएर त कतिजना नातिहरू नाति पनाति 19 जना।
अनि आउनु
नातिनी 19, 11 भाइ नाति, फेरि एउटा नाति बिहाउन लान्छ, के बिहाउँछ छोरा कि छोरी गन्ती हुन्छ।
अनि
अनि म त्यहाँ
त त्यही भएर त डर भएर त त्यत्रो छ
होइन हौ,
पुग्नु भएको रहेछ।
त।
नाति 11, नातिनी
19 हौ नाता नातिनी 19।
नाता नातिनी पनासीसित 11 भाइ नातिहरू, 19 बन्ने पनातिनी दुईजनासित 19 बन्ने नातिनीहरू,
आमा त्यति धेरै छ भाइ।
अनि
नातिनी भनौँ न होइन।
अनि जम्मा त कति भयो त?
30 जना,
अब दाइहरू चाहिँ 4 जना 5 जना
अनि 19 जना नातिनी छ, अब 11 जना नातिहरू छ।
अनि 11 जना,
अब फेरि एउटा नाति बिहाउन आँट्यो भने के बिहाउँछ त्यहाँदेखि होइन।
30 जना, 31 जना, 31वटा। धनी हो नि तपाईँ त।
तपाईँहरूको
माइलाकै 6 जना 7 जना 6 जना।
फेरि साह्रो आफूलाई एउटा छोरी हिरोनी भएर नाति हिँडे पनि नाति यत्रो मेरो अप्सन छ काठमाडौँमा,
सन्तान रहेछ है।
ए
बिल्डिङहरू उहाँ पनि छ, यहाँ बिल्डिङै छ।
ए
छोरीको एउटै छोरी होइन?
एउटै छोरी। अनि
ए के छ त, यता रिस उठाए काठमाडौँ जानु, काठमाडौँ रिस उठाए खाँदबारी जानु,
छोरी चाहिँ कान्छी हो सबैभन्दा।
काठमाडौँ जानै पर्छ छोरीलाई त पैसा चाहियो, पैसा पठाउँछ, लुगा चाहियो लुगा, र जहाँ चाहिएबाट खाँदबारीमा भाउजूबाट पठाउँ, दाजु ल्याइदिइहाल्छ।
तपाईँको बहिनी छोरी चाहिँ
म खाँचै छैन।
के खान्छ त?
चामल चामल, तेल छैन तेल कार्टनको गाडी ल्याइदिइहाल्छ।
अनि 12 महिनामा
छोरीले त अब 2 लाख
पुग्नु भयो हिजो।
राति नै हौ 8 बजी।
खान्छ, 2 लाख त उता बुढालाई कति दिन्छ, आमाबाउ पालिहाल्छ।
ए
फेरि उँधो मधेस पनि तल तल कहाँ गएर उँधो गर झोला बोकेर
12 महिनामा दुई महिना बस्नु के अरे अरूकोमा, छोरीकोमा 2 महिना ठ्याक्कै हुने रहेछ त।
त्यो ड्राइभर पनि अलिक खतरा गर्ने खालको नै थियो है नि।
ठ्याक्क हाम्रो फेरि 2 हप्ता आउँछ बुढाबुढीको पनि।
काभ्रे फल भएर ल्याएको
भत्ता यति 3
ए भत्ता न त
भेटेर पनि जानुभयो।
महिनामा लिँदा हुन्छ, 3 महिनामा एकैचोटि लिनु बुढाबुढीको पुगिहाल्छ नि
अँ धरान सामाले भनेर ल्याएको गाडी नानीहरू गर्मी भन्छ अलिक चिसो छ होला भनेर भेटाएर लगेको, भेटामा गर्मी नै
के मरिरहन्छ, म त महिना पछि थाप्छु नै।
गर्मी अलिक पर चाहिँ चिसो हुन्छ।
14 वर्ष भइसक्यो बेड हप्ता खाएको।
अनि तल दिरमा झन् तपाईँलाई सामान ड्रप गर्ने के हिसाबले कल गरेको
है। 70देखि 84,
कहाँ
ए
84।
कहाँ कहाँ भएको उसको गाडी
ए
गर्नु त 70।
14 वर्ष भयो।
खतरा साउदी
अनि
उयो हो नि
अनि छोरीले पनि दिने,
कहाँ छोड्नु त होइन?
मधेस छ नि।
6-7वटा छोराले पनि दिने, पैसा चाहिँ कहाँ राखेछ हौ?
के को दिन्छन् त छोरा मुलाले त?
अनि पैसा थप्नु लगाएको
ओ खड्केले पैसा मेरो दाना रोपेको छ, पैसा पक्रियो भने
त्यहाँदेखिको यहाँसम्म धेरै होला।
7,500।
ओ भोलि जग्गा किन्छ। ओ
छोरीले पठाउँछ, नाता नातिनी यत्रो यत्रो रहेछ,
बिर्तामोडदेखि चाराली।
8,000 भन्दै थियो होइन, अब
अनि के खानु दुखेन,
नातिनीले त नाप्दैन।
फेरि के अरे
अनि यसो भत्ता आउँदो रहेछ।
अब सरले बस्नु होला, अस्ति नै हामी लगेको थियो गाडी
ए हजुर।
पैसा पैसाले खाँचो हुँदैन।
बाटा पैसा त राखेको थाहा छैन।
मुखको बोल्यो भने गाउँघरमा दोकानमा पैसा हुन्छ, यसले कहीँ
त्यही राम्रो, त्यही सबभन्दा ठुलो नै बोली बिक्नै ठुलो कुरा।
पछि चाहिँ जानु
अनि
अब बस्नु यहाँबाट पोखरा जान्छु होला, सायद भोलि हिँड्छु होला हौ।
ए घुम्नुलाई।
त्यस्तै छ है नानी, दुःख पाएर बसेको। हामीले वर्षा कुन सालले हो, अब 98 सालले कहिले भन्छन्, कहिले 97 सालले
आज जानु पर्यो भने फेरि के अरे खाना बिहान छ क्या, नानीहरू नसकेर नि ठुलो भइरहेको छ क्या।
गर्मी भयो नि त नानीहरूलाई, गर्मीले गर्दा गर्मी गर्मी
भन्छन्, कहिले 100 सालले भन्छन्। अब आफूले जानेन। अब उसले आमाले ओ धागो गाँठो बनाउँदै
अँ
तम्बोमा बस्ने बानी, त्यो फ्ल्याटमा बस्नै मान्दैन क्या, के गर्नु।
सिकाएको 900 सालले भन्थ्यो।
तम्बो छैन ए
900 साले कति साल।
अनि 59 सालले त
अनि के अरे ऊ पनि
त्यस्तो त होइन, अस्ति बानी भएर सकिँदैन।
भर्खर त 83 84 लाग्यो ठ्याक्कै।
84।
अनि पिसाब गर्नु पनि यी भन्छ होइन,
अनि त्यसो भएको हामी लेखा बस्ने नानी
अँ
घिना गर्छ, जबरजस्ती लगेर गएर ढिलो लगेर गराउनु पर्छ।
सिस्नु भनेको भोटाङमा चाहिँ मैले रातो सिन दिएको, यहाँ रातो सिन छैन।
खानेकुराहरू खाइदिँदैन उसले, अब के अरे उतैको जस्तो खोज्छ।
सिस्नु कम्ती खाइयो नि त गक्लाटो बुर्मा भन्छ कि यो कति खाइयो।
अनि यहाँनिर अब उयसमा ग्यासमा खालि ग्यास
अहिले त्यो कसले माग्दैन लिएर राम्रो जेठीले त्यो पहाडमा हुन्छ नि ओ निङ्ग्रो ठुल्ठुलो, त्यो
एकचोटि गयो यसो 3-4 हजार रुपियाँ उठायो। खुवाउनै पर्यो नानीहरूलाई, त्यतिकै भएन, हामी
हो नि।
खानुमा लाग्यो भने जेठीले ल्याउँदाखेरि किन पठाइदिन्छ नाच्ने,
पो अन्त खान्छ, उनीहरू खाँदैन।
पोखरा जानुहुन्छ अनि घुमेर फेरि काठमाडौँ।
उसले खान्तिनै छैन।
अचार खाने निङ्ग्रो मोटो मोटो।
पोखरा गएर गएर खै अब त्यहाँ पनि कति दिन मात्रै घुम्छ होला, धेरै घुम्दैन।
छैन नानी, अहिले त गइयो।
अब सायद दिन मात्रै होला।
कानले सुन्दा म नजान्ने, कानलै सुन्दिनँ।
त्यहाँदेखि पोखरा काठमाडौँ गएर फेरि उसको नानीको उयो छ क्या, प्रोजेक्ट गर्दैछ कि हिजो अस्ति भइसकेको लगेर
कानमा सुन्ने पनि पाउँछ नि त त्यो एउटा मिसिन। अब छोरीलाई ल्याऊ भन्नु
ए मेसिन त किनेको, किनेर पो पर ओ हाम्रो अध्यक्ष
आएको, अब भिडियोहरू गर्नु छ क्या।
गीत गाउनु नानी, गीत
दिएको च्याङ च्याङ गर्ने एकपट्टि मात्रै
गीत गाउँछ।
त्यो बिग्रेको परालाई बिग्रेको डक्टरलाई देखाएर लगाउनु क्या,
निकै बस्नुहुन्छ होला काठमाडौँ।
अब लगभग त्यस्तै 3 हप्ता जस्तो होला।
च्याङ च्याङ गर्ने होइन, प्रष्ट सुन्ने भन्नु,
बोलेको चाहिँ पर पर सुने रोटिँदैन, तर
होटलमा कि भाइ कता बस्नु?
सहरमा बसेको छौँ हिजो अस्ति बसेको थियौँ,
कानमा चाहिँ
यताको फुटाइहाल्ने।
अब उतै गएर फेरि बा होटलमा बस्नु थाहा छैन त्यो।
बुझिँदैन।
होटलमा त त्यत्रो दिन होटलमा बसेर त फेरि
अध्यक्षले किनिदिएको सरकारी आएको थियो,
अब होइन, सेड्युल मिलाएर फेरि हामी बाहिरै
तम्बो छैन
सरकारी नै आएको भएन।
जानुपर्छ नि त, अब भिडियो गर्नुलाई होइन, त्यही भएर क्या।
त्यसले झन् बन्द गर्यो।
एरेन्ज गर्ने भयो। अनि अब जहाँ पुगिन्छ
सरकारी त्यो
अनि
त्यहाँनिर होमस्टे गरेर बस्नु लगाउने।
एक्सपेरिमेन्टको लागि आउँछ क्या, त्यो राम्रो हुँदैन।
भुटेमा चाहिँ अनि के नानीले नै उयो गर्नु सबै
क्याम्पमा मेरो कान्छी लगेको, त्यस दिन संसार गएको बन्द भएको धुन छ अरे के क्याम्पमा पनि
उही गर्छ, म पुग्दै नि गर्दैन अनि त्यो भने यहाँ पनि अब उसलाई लगाइदिएँ मैले।
कान्छीले लगेको आउँछ होला नि। अब म कानले सुन्दैन, छोराले सुन्ने होइन, पुरा आफूले सुनिरहेको चाहिँ मलाई
तिन चारवटा गर्नु पऱ्यो भने आउँदैन मान्छे, टाइमै रहन्छ, टाइमै नपुग्छ अनि त्यो फ्ल्याटमा गएर रहन्छ, त्यसलाई त्यहाँनिर सबै गर्नु पऱ्यो,
त्यहाँ भ्लगमा भन्नु न, यहाँ सुन्ने ल्याइदियो भन्नु,
हाम्रो बुवाले कान्छी चाहिँ बनाउने गर्छ कि यसले त गर्दैन,
कम्पोजहरू अगाडि नै गरेर रेडी, अनि त्यसलाई फेरि यो एरेन्जमेन्टहरू सबै गर्नु पर्दो रहेछ नि त।
छोराले गर्दैन त।
भन्नु न बुहारीलाई।
अनि उहाँ चाहिँ अब उहीँ बस्दाखेरि अब कुदेर अब त्यहीँ गइन्छ, अब 45 मिनटको बाटोमा त्यहीँ थियो भने त्यहीँ गएर घर पुगेर अब त अब उहाँ त उहीँ हुन्छ नि त।
अहिले कति भनेको एक पालि लगेर हो माथि उसमा लगो, कान त आउँदैन, आँखा चाहिँ अलिक जाँचपुछ गर त्यत्तिकै।
अब जति अब 4-5 महिना लाग्यो नि, अब एक एक दिन मात्रै छुट्टी हुन्छ, त्यो एक दिनमा गएर भ्याउने कुरो हो, कति भ्याइन्छ अनि फर्केर आयो, त्यसलाई फेरि राख्यो अनि त्यसरी गर्ने कुरो।
आँखा पनि ठिक छ भन रानीले,
धन्न चस्मा लाउनु परेको छैन।
अब यहाँ त अब त्यसरी बस्ने कुरो भयो, गाह्रो।
चस्मा त छ नि किनेको, त्यसमा लगाएको पनि त्यस्तै नै हेर्दा पनि त्यस्तै नै देख्छु।
अनि फ्ल्याट रेन्ट गर्नु पऱ्यो भनेको
त्यसमा त खै 12,000को कतिको, 12,000 13,000
अनि त्यो पनि अब त्यहाँनिर अब
अनि लगाइरहनु पर्छ नि बा। अनि
लगाएर राख्नु गएर म आफै लाग्छु क्या, गरौँ छ।
ओढ्ने ओछ्याउनेदेखि लिएर सबै कुरो भइरहेको, कसलाई छोडेर जाने त्यो अनि अब
ए त्यसो भए त्यो उयो चाहिँ अर्को बनाउनु पर्छ।
लगाउनु पनि आफै हो फेरि सामान लिनु सक्नु होइन, होटेलमै ठिक लाग्छ मलाई पनि त।
यहाँ धारणमा थिएन, अनि झिकाएर हप्ता दिनमा लिनु गएको।
अनि अब अलिक रमाइलो होटल हेरेर बस्यो अनि त्यहीँ
यहाँ बाँध्नु पर्छ, यहाँ बाँधेर लाउनु पर्छ अनि अडिन्छ।
कुन ठाउँमा बस्नुभएको थियो?
अलिक हल्का पनि पाउँछ त।
अस्ति त हामी के हो होइन यता बस्ती नै पर्छ कि भक्तपुरदेखि
हो राजा, मकै पाएको छैन, अब भैँसो सिङ पनि पाक्नु पर्ने त।
लगभग 1 घन्टा 45 मिनट लाग्छ ट्याक्सीमा।
अझ भन्नु न, भैँसीको सिङ पाक्न लागिसक्यो भन्नु न।
हाम्रो आमाको जस्तै खुट्टा भएको छ एउटा त
के अरे
मेरो बुहारी खाजा खाजा छ नि,
खासा
पारा पारा मेरो बुहारी छ।
सानो त होइन होला,
ऊ माइला छोराको माइला नै नाति
साँगु छेउछेउै हो।
नाति
नाति नै त तन्देरी रहेछ।
दिङ्ला भोजपुरमा बस्छ उनीहरू।
नाति
यहाँ थोपामा भेट्नु आएको बसिरहेको छ।
नाता नातिनी त धनी तपाईँ।
त्यो साँगुदेखि अलिक पर
ए मेरो त खाँचै छैन, उँभो गए पनि नाता पनि धनी, यहाँ पनि उत्तिकै।
बनेपातिर
यहाँ त ज्याउ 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 झन्
त्यो पनि काटिनुपर्छ होला।
ए
एउटा जन्माको भए पो दुईजना तिनजना चारजना छन्, अनि ज्याउ ज्याउ ज्याउ।
ए साँखु चाहिँ साँखु
साँखु
ए
हाम्रो त भाग्य छैन यस्तो, नाता नातिनी छैन हाम्रो भाग्यमा।
त्यहाँ चाहिँ अलिक शीतल रहेछ क्या फेरि धेरै
यो काइलाको, मेरो काइला छोराको कान्छी चलेन।
काठमाडौँ पुरा खलखल पसिरहेको सबै।
अब सबै मुला खाडा उभो उता छ नयाँ घरमा।
दिनु न।
सोल्टीले
दाँतले हुनेले खानु है, दाँत नहुनेले फ्याँकी फ्याँकिदिए।
हात दाँत नहुनेले हातले छिल्ने खबर पार्ने।
सोल्टीले मकै पोलेको यहाँ भाइ
माने हो
ए लु लिउँ है, म त डढेको
हाम्रो त बाजे नि छैन, बोजू नि छैन मेरो त।
फेरि म त डढेको। भाइ आउनु न भाइ,
ए नानी, यो पनि भाग्य हो।
अनि माया लाग्छ क्या बुढाबुढी।
यसो सुन्नु, हामीहरू बाकाले खाल भयो, हाम्रो सात भाइ खाल फोपाहरू पनि मेरो सात भाइ नै छ।
यता भाइ मकै ल हामी त लिउँ है भाइ,
ए
अरूको मासे
कलिलो छ जस्तो
खाना फलिलो
कान्छाको 3 भाइ छ, माइलाको पनि मासे भन्दा भन्छ, मेरो चाहिँ 7 भाइ छन्।
मिठो।
कस्तो मिठो रहेछ। मकै खानुहुन्छ? मिठो रहेछ हौ।
माइला यसो चुसेर बाँध हौ, चिसो छैन,
कस्तो चुसेर भात।
नभए खोज्नु जाऊ न हौ, पचाउँछ होला नि हौ गाँठे हो।
ए जुसलाई जुस भन्नुभएको?
कस्तो मान्छेहरू अन्त हाँस्यौली गरेको म यतिकै हो, नाच्नु पर्ने यो बुढा घर त नभन है बाबा।
हो
भन्दैन, मजा लाग्यो।
तपाईँको अन्तरे छोरा तपाईँ यस्तै रहेछ नि त,
म त चबाइदिनु भए खान्छु।
निकालिदिएको झन् निकालिदिएको। खानु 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 न।
दाँत छैन।
ल कहाँ बाढी आयो?
आज त्यहाँ पुल ढलाइ हुँदैछ, त्यही होला, त्यही भएर गाडी हिँड्दैन होला खोलाको पानी।
ए उपकथा छ,
कस्तो मिठो है।
कथा छ नानी हो, यस्तै छ। अब मुरली बजाउनु पर्छ। आफ्नो घरमा पनि मुरली बजाएको झन् सुशील राजा 12 घर मुरली बजाउँछ भन्छ अरे उहिले।
के अरे
यहाँलाई मजा आएछ क्या बाबासँग बोल्दा।
बुवाको
यता हेरिदिनुहोस्।
उहाँहरूको पनि 7जना दाजुभाइ अरे।
कजना
छोरा 7जना।
ए
तपाईँहरू दाजुभाइ सात?
तपाईँहरू पनि 7जना दाजुभाइ?
हाम्रो 7जना मेरो बाजेहरू 7 भाइ नै हो।
ए बाजेहरू 7 भाइ।
अनि मैले सत्य थाहा, फोपाको सत्य थाहा नै भाइले नापे, 2 भाइ 2 भाइ 3 भाइदेखि छैन कसैको, मेरो मात्रै 7 भाइ।
अनि तपाईँहरू चाहिँ कतिजना दाजुभाइ?
यो भगवान् छ नि,
तपाईँहरू चाहिँ कतिजना दाजुभाइ तपाईँको?
3 भाइ।
ए 3 भाइ।
ओ माइलाको एउटा त्यो मासे भन्दा पनि छ, कान्छाको 3 भाइ छ।
बाजेको बिडा चाहिँ तपाईँले थाम्नु भएछ।
भाइसँग रुपेर आएको तपाईँहरूलाई
मैले चाहिँ रुटीले हम थामिदियो।
लुटीले हो नि त अनि
4 भाइ एक बहिनी, एक बहिनी छोरी छ, बहादुर छ, फेरि
होइन के अरे रिजर्भ गरेर लानु भनेको
बहादुर
अनि कति
बहादुर छ।
सबैको
तपाईँले यो हिरो काममा
एउटा
रिजर्भ चार्ज भन्यो।
हेर्छ सबै देख्नुहुन्छ नि, अब फिल्ममा त देखिरहनुहुन्छ, चिन्नुहुन्न र हुन्छ।
अनि एउटा के अरे म लगिदिन्छु भन्यो।
ऊ जहीँ पनि ठिकै छ, भोटेसित पनि ठिकै छ, तामाङसित पनि ठिकै छ, यता आफ्नो कुरा ठिकै छ।
अनि जोइ चाहिँ त्यहाँ पनि छ।
उसलाई नाच्नु नाच्छ, गाउँछ नि,
नाच्छ।
त्यो त स्टेसनमा त्यहाँ तामाङ
गाउँछ, थुप्रो गाउँ
अब देख्यो भने चिनिन्छ।
आँट गर्नु हुँदैन क्या, कस्तो खालको गर्छ हौ तिनीहरू मान्छे।
देख्छ, चिन्नुहुन्छ।
अनि पर्खिनु भन्दो रहेछ होइन। कहाँ अब यता आउने मान्छे कहाँ भरे
यो ए भाइ बसेर खानुहोस् न, बाँदरको पारा हो। म पो बसेँ, यहाँ बस्नुहोस् न, बस्नुहोस्।
बस्नु न बुवा, बस्नु।
यो त बाँदरको पारा भइगयो नि, बाँदर दुख्दा खाने, बाँदरै खाने यस्तो
उहाँले
खरानी नै खोज्छ मुखमा।
गर्छ, न त बसेर खानुपर्छ होइन।
कता आएको?
हो नि गाँगा हो। चन्द्रेको बहिनी म, चन्द्रेको बहिनी, सम्झु बिजुवाको माइली छोरीको छोरी।
चन्द्रेको ल ल आइप भेट गर्नुपर्छ। ओ यस्तो भइगयो, अब भेट्न पनि टिक्दैन, अब के गर्नु, म त म बाफेर भयो।
यो चाहिँ माथि पाएको
मलाई मनपर्ने छ नि यता कन्या बुढीहरू छ, दाजुहरू, उसको बुढा मर्नेहरूले भन्छ होला, अब फेरि यो यसले मलाई लगाइहाल्छ गोर्खाली होला। मेरो छोरा यत्रो हुँदा हुँदै मेरो छोरी हुँदा हुँदै बुढा भनेर गोर्खाली लाउँछ होइन।
हो नि अनि।
त्यसो गर्दा जनताले अन्त छोरा यस्तो छ, कान्छा छ जुङ्गेदारी ऊ त्यस्तो छ, अनि फेरि बिहा गर्नु र मैले नगर्नु।
जुङ्गादारी।
अब
तिनवटा पुरानो बिता छ क्या।
होइन के अरे अनि भनेर बोलिरहेको छ नि फेरि।
भाइ भने अब के के चाहिन्छ
तिमीले नै भाइ बहिनी तिर हाम्रो हामीभन्दा कान्छो हो नि त।
बहिनी? छोरीले कति साल्यो होला?
ऊ कति 84को भनेपछि 43
बहिनी
44, 43, 44।
सालै भेट्छ होला, 43 44।
राम्रो पढ फेरि छेर्छन्।
बुढी भयो नि, भुटानमै जन्मेको।
अन्त है सोल्टिनी सबैभन्दा सानो सबै।
हजुर,
ए अरू चाहिँ कहाँ हुनुहुन्छ?
माइलीको सबैभन्दा सानो हो, सबै उहीँ हुनुहुन्छ।
सबै दाजुहरू उतै हुनुहुन्छ।
सबैजना उतै।
त्यही त हिजो अस्ति बोल्दाखेरि म सुनेको के अरे
तपाईँ र म खाने बानी छैन,
खानु मकै।
ए अँ म खाइदिनँ
हो मकै खाने बानी गर्नुपर्छ, अनि पो राम्रो हुन्छ, मोटिन्छ, गफ गर्नु पाइन्छ, हाँस्नु पाइन्छ।
अँ
अब योभन्दा नमोटाउने भए यतिकै ठिक छ।
अनि मकै खानु भने धेरै मोटाउँछ त।
धेरै रोग लाग्छ अरे मोटायो भने फेरि।
अँ रोग लाग्छ
उहाँ त त्यसो भन्छन्।
हो नि।
हामी त उहिले कता अब पिन्नु नभ्याउँदाखेरि नानी आमाले भिर्नु नभ्याउँदाखेरि आमाले
मेरो नानी हो के अरे कति 19 एलबी भनेपछि लगभग त्यस्तै 9-10 केजी बढी भइरहेको छ क्या हो।
अहिले
ढुङ्ग्रामा यस्तो बाँदरमा यस्तो मकै लगाइराख्छ कि, अनि 5 दिन 6 दिनमा
अनि यहाँ आएपछि अलिक घट्छ कि हिँडेर यताउता भने के को निकालेर हिँडाउने ठाउँ छैन।
छैन र झन् ठाउँै छैन।
भुटेर खान्थ्यौँ च्याउ मकै मैसित
अनि 7 वर्षको नानी भने मान्छेहरू पच्दैन।
ठुलो रहेछ देख्ने क्या।
मै
पानीमा
हिजोको ड्राइभरले के अरे म 15 वर्षमा मात्रै 43 केजी थिएँ भन्छ, ऊ अहिले 43 केजी छ।
भिजायो, ढुङ्ग्रा भिजायो भने यो मकै यस्तै च्याउ मकै हुन्छ।
अनि उसको
अनि मही दही के के खानु होला
कति राम्रो क्या नानी,
यो यस्तोबाट पनि च्याउ मार्छ नि होइन।
उसको खुवाइ फेरि त्यस्तै छ नि त, त्यही भन्नु नि हो क्या।
तपाईँ जस्तो लाग्यो है छोरा चाहिँ अनुहार। छोरी चाहिँ आमा जस्तै हो कि फोटोमा हेर्दा चाहिँ।
चिसो खाँदै
भयो ल, यो हामी दुईजना खान्छौँ ल।
तिमीले दिनु नखा त
पुग्छ पुग्छ खानु। लि।
चिसो खानुपर्छ भने मकै रुच्छ त, कहाँ तातो तातो रुच्छ नि, चिसो खाँदै मकै खाँदै।
भाइ लिनु न, भाइलाई दिनु ल पहिला, सोल्टिनीलाई दिनु, मैले लिनु।
ए हुन्छ,
मकै छ पोल्दै थियो नि।
कति मिठो मकै हो है। अँ कस्तो मिठो हौ।
छिटोले है त्यो भाइ बिर्सिन्छ भन्छ भन्छ ड्राइभर होला।
भर्खर अब टिपेर खानु पाइहाल्यो अनि
लगेर जाउँ कि यो मागेर।
कति मिठो रहेछ कलिलो।
अलिक पाक्दो पोलो है,
पाक्यो।
पाको त्यो आगो परेर आगो भनेको राम्रो पनि पाक्छ नि होइन बहिनी?
अरू कुरा त हिजो अस्ति
हो दाजु।
हो दाजु भाइ खानु न मम्मी नि अझै
एउटा मात्रै रहेछ।
भयो
लिनु न
आउँछ आउँछ खानु नि
भयो भयो
भाइ।
मकै बुढीले।
भयो दिदी नखाने।
भयो।
म त मकै नखाने मान्छे, म पनि खाएँ, मिठो लाग्यो, मिठो है।
कलिलो।
धरानमा यस्तो मिठो पाउँदैन।
धान भने सबै राम्रो छ नानी हो, खानुपर्ने यो धानको भात त हिजो आज कमेलाको फुल भन्थे।
मासुमा पस्छ होला मकैहरू चामल धेरै होइन, अनि चिसो लाग्छ
यो बाहुनले टोकेर
यो सुकुटीहरू यस्तोहरू के
खानुहुन्न है मासुहरू?
धान त बाला त अब चामल हुन्छ अरे।
मासु सुँगुरको खान्छ, त्यहाँदेखि बोसो मात्रै खाने।
बाहुन काठा पढेर जाँदा फेरि सुन्छु
बोसो पच्दैन भनेर
खाएर जाने हो यो
हृदय झोला लायो अरे।
यति यति पोको बोकेर जाँदा
खाएर जाने।
कुखुरा पनि खानुहुन्न भाइ?
पनि,
मकैको नै धानको चामल हुन्छ अरे।
बोकेर यति काठा बाहुनले जाँदा पनि मुखमा पानी आयो अरे क्या चामल देखेर।
कुखुरा खाने त्यही झोल मात्रै हो होइन, मासु मात्रै खाँदैन, त्यति नै हो।
त्यसो खानुपर्ने।
अनि सर टिपेर खायो,
अन्त
तपाईँहरू पनि उता खुद्नाबारी बस्नुभएको पहिला?
त्यस्तो लोभ भरे क्या बाहुनलाई। त्यही भएर पछि चाहिँ अनि खोल लगाइदियो।
होइन, म त बेडाङ्गी हो, ऊ चाहिँ खुल्ने हो, म चाहिँ बेडाङ्गी हो।
ए
ए धानको
बेडाङ्गीको एउटा सीता भन्ने चिन्नुहुन्छ?
आम बाबाहरूले भन्नुहुन्थ्यो काठा बाहुनहरूले गर्दा चाहिँ धानमा खोल लगाएको
उसको जेठी आमा चाहिँ मोटी हुनुहुन्थ्यो, लिम्बुनी
छ्या,
भन्छ क्या।
हो।
यो बाख्रा छुने छ कि भात छुँदा बिग्रिने छ
त्यो लिम्बू चिन्दिनँ
जजमानी गरेर खाएर
झर्दैन, कहिले बाख्रा छुनु हुँदैन त,
उयो छैन के अरे, अब दुईवटा थियो
खाएर होइन,
हामी बाख्रा
बेडाङ्गी होइन, 1 2 3 थियो।
यति भारी बोकेर जान्छ नि त जजमानले, र पनि धान त अलिकति धानहरू
अनि के अरे अब हामी चाहिँ वानको हो, उनीहरू टूको थियो।
अपाङ खान्छ होला नि।
पानीहरू सब हेरेर नि
फेरि एउटा कुरो के अरे, मभन्दा माथिको ब्याचको अलिअलि चिन्छु म।
म पहिला गएको नि त्यहाँ। ए अँ, उहाँ ठुलो हो।
मभन्दा माथिको ब्याचको चिन्छु क्या, त्यसकोबाट अलिक फाडा फाडा गरेर पढेको कि, अन्त अलिक सानो सानो चिने, ठुलो चिने।
ऊ चाहिँ ठुलो हो।
अङ्कललाई पनि दिएर नि बुढीलाई दिएर
चदर भएर जाँदा
पशुपाखुनु गएको कोही छैन।
तर त्यस्तो अब अहिले त
गिलास सबै भेला गर न, कहाँ कहाँ पऱ्यो।
कालीको ढिलो फेरि कालीको चिच्छ, यस्तो यस्तो के खाने।
कस्तो मिठो भयो मकै, म मकै नखाने मान्छेले खायो। कति गरेको मनपर्छ।
फेरि यता पूर्व अस्ति झर्न आँटेको थियो कि
अहिले
हजुर।
सरलाई फेरि के भन्नु भने पूर्व गएर के हो, नानी बिरामी भएर आयो भने फेरि बिगाउनु सक्दैन होला, छोरीहरू बस्छ भनेर भन्नु
अलिक राख्नु पाएको।
ए अँ
क्या। अनि त्यो भनेर चाहिँ एक हप्ता उतै बसेँ।
त्यही पनि यस्तो हुन्छ भनेर अलिकति गएर
अनि फेरि यहाँ धरान आउनु पऱ्यो भने त्यो नानी नसकेर कन्याम लगेँ उता उयसमा क्या श्रीअन्ततिर बाख्राले खाइदियो।
ए निकाल्न त
खाओस् न बिचरा,
बाख्राले छुयो है, चल्छ चल्दैन।
होस् केही हुँदैन।
के हुँदैन?
कोही त बाख्रा नचल्ने हुन्छ नि।
अहिले बाख्रा त नि कुकुर भयो बिरालो भयो, त्यस्तो मासु त खान्छ मान्छेले,
अनि के अरे अनि के अरे श्रीअन्त लगेँ होइन,
हजुर,
होइन त मासु खानुहुन्छ त्यसले त
श्रीअन्त पनि त्यस्तो जाडो थिएन। अनि के अरे कन्याममा त्यो नानीहरू मजाले बस्यो क्या।
कन्याम चाहिँ चिसो हुन्छ।
कन्याम चाहिँ
कति महँगो भयो त।
श्री अन्त एक दिन बस्नुभयो कि?
अँ
ला फेरि आएछ।
कसले ए साहबले
त्यहाँ गएर बसेँ।
चिसो हान्नु न।
500 रुपियाँ, 700 रुपियाँको आधा किलो
अनि यहाँ यो पार्कमा घुमाउनु ल्याएको
के हो?
च्याउ
गर्मी यहाँ त
नसकेर अनि भेटतिर
गर्मी।
700 रुपियाँको
लानु पऱ्यो, गर्मी भयो भनेर लगेको कि।
भाइ, यो लानु खाइसक्यो,
यो पाठो त भात बाख्रामा
होइन
खानु भइसक्यो त।
छुने थियो
खाइनँ, म मात्रै खाइदिएँ धेरै।
त चामल मकै ल्याऊ न बाहिर।
ए भयो भयो भयो।
अनि देउले च्याउ त्यस्तो हुन्छ नि अहिले।
चम्चा गर्नु हुँदैन भयो नानी, मलाई त भयो भयो।
यहाँ यहाँ जानु न, ऊ छोरीसँग गफ गर्नु।
चाहिँ
अहिले एकछिनमा गर्ने यहाँ घुमाले।
अनि के अरे त्यहाँ गएर अब यहाँनिर त्यस्तो भयो।
म त अब जहाँ रक्सी भनेको मसिना
अनि माथि लगेको, माथि नै गर्मी रहेछ।
भेटा
चल्दैन,
अनि भेटी परेर बल्ल बल्ल हिजो गएर नि बाथरुम गयो, दिसा
खानुहुन्न जुस? जुस खानुहुन्न यस्तो?
यो पनि चल्दैन।
बस्यो।
म त खालि धुमिलो मात्रै चल्छ।
त्यही पनि उभिएर न्यु खाना पसिना पानी परिरहेको थियो होइन,
धमिलोले त आँखा धमिलो भएको होला,
अहिले तपाईँहरू आइकाल गएको
पसिना पसिना आउँछ हौ।
गर्मी जिउ रहेछ।
उहाँदेखि तम्बा तान्नु।
अनि सक्दैन
म त
आँखा झन् धमिलो हुन्छ क्या।
अझ छोरा चाहिँ होला नि होइन?
भोटेको त म त भोटे तम्बा नतानी हुँदैन, फुल नखाइ हुँदैन।
मोटो हाम्रो नानी चिसो नि भयो सक्दैन।
भोटेले मात्रै खान्छ र चोङ्बा।
अनि के अरे अब उसलाई अलिक गर्मी भयो के भयो भने खाएर जाउँ भन्छ कहाँ।
तेरो बोका
ए एसी हुन्छ र होला है।
उहाँ त अब आफ्नो गाडीमा तल लाने भयो, जे गर्दा यहाँ त हुँदैन।
डर यहीँ घरमा यो पाठाहरू बाँध्नु पर्ने
तपाईँहरू त उता कुन ठाउँमा भाइ?
एप्रिलमा ओआई हो कि।
हौ, म छैन।
ए ओआई हो।
बिचरा त्यो मोटेको दुध अगाडिको दुइटा दाँतै
ओआईको एकजना दाइ पनि आउनु, भाइ पनि आउनु, भेना पनि आउनुभएको थियो बिहामा।
हेर त जल्दो बल्दो केटाको दाँत अगाडि
मन के नाम
आमा दाइजो बाबमा र म कामसित सबैसित
ए उयो होइन, उयो के अरे भन्ने
त्यहाँ बाहिर त धेर बोल्नुपर्छ।
के नाम र भेनाको?
महेशको बाबुको नाम के अरे?
हामी त यहीँ बसेर बोलेको सुनिरहेको
सानलाज हो, सानलाज हो, सानलाज
सबैले गफ गर्नु जाने पो। आउँदाखेरि गाडीबाट आउँदा बोलाउँछन्,
बिहामा आउनुभएको थियो नि हाम्रो।
त्यो
निस्किन्छन्।
साइनाको बुढा भन्छु
स्टुडेन्टदेखि तलतिर क्या
अँ
यता
सानलाज हो।
स्कुटी आएको रहेछ।
भान्दा टाटा जाँदा काठमाडौँ जाने मान्छे बस है भन्नु पर्यो।
यहाँ हौ के अरे रिपु भाइको बिहेमा भनेको।
राजीव
भाइको नेपालमै गरेको होइन?
हाम्रो ज्वाइँको बिहामा यहीँ गरेको, नेपालमा आउनुभएको थियो
ज्वरो आएको रहेछ, ज्वाइँ त्यहीँ गएर निस्केको
भेना आउनुभएको थियो र?
अनि सानलाज त आएको थियो।
ए ढिला धापा धापा
अनि गुरुङ भाइ।
ए होला होला,
अगाडि
मासु खाँदैन,
त्यतिखेर त म
कालो भयो अरे,
त्यस्तो गर्छ।
प्रेग्नेन्टमै हुनुहुन्थ्यो नि त म।
ए हजुर। ए
उही
अगाडि कालो भयो अरे, भरे त राखेको स्थितिमा
भेना भन्दा उयो बुद्धि हो
नाम त के पो थियो फेसबुकमा छ हौ।
स्कुटी त अलिअलि उसको त अगाडिको
ए अँ हो।
उयो।
दुइटा दाँतै भयो। अहिले एउटा त
ऊ चाहिँ उसको के अरे मामा कुन मामा ठुलो मामाको
ठुलो मामा।
ए आफ्नै मामाको?
मन पाक्यो।
छोरी साइलीको चाहिँ बुढा हो चाहिँ फेरि
ए मामाको छोरी।
उयो के अरे भित्र स्कुटी
उसको मामाको छोरी,
ठुलो मामाको है।
माउली भेना।
भीमराज के के भन्दै हुनुहुन्थ्यो नाम अस्ति आमाले।
बिचरा त्यस्तो पनि अब त्यस्तो धेरै उयो छैन।
अँ भीमराज।
कान्छाको नाम चाहिँ जय।
कान्छाको त थाहै छैन मलाई पनि। कान्छा त इन्डियामा हुनुहुन्छ अरे।
कान्छा इन्डियामा
जयबहादुर कि
जयबहादुर हो कान्छाको, जेठाको भीमराज।
दुईटा बिहा गर्नुभएको छ नि त।
त्यो तर अहिले नाम फेरेको रहेछ उहाँको।
अनि जेठी माइजू चाहिँ
खोलमा त डर लाग्दो छ त हौ त्यहाँ।
कान्छीसँग बस्नुहुन्छ।
अनि जेठीको नानीहरू भाइ?
मै त डर लाग्दो
जेठी नानीहरू छ होला होइन, जेठी माइजूहरू।
यो त मेरो त आयु।
आयो। यो खाना भने बरु घट्छ होइन?
यो खायो भने सास आउँछ।
अनि खै कान्छी माइजू
अक्सिजन।
गाँजा चाहिँ खाने एक साल उहिले।
नातिनीको फोन छ अरे। त्यहाँनिर अस्ति उनीहरूसँग बोलेर कोही बेला अनि नातिनीको फोन अरे, कान्छीले नम्बर मागेको थियो, त्यो नातिनीको होला
गाँजा खाएर त सबै जग्गा रोडघाट सबै गाँजा जान्छ गाल
यहाँको नम्बर पनि
घर पुगिरहेको छ, लाठी भन्छु अरे, सबै
अनि नानीहरू लिएर आउनु पर्दैन कान्छी?
नानीहरू सक्दैन छन।
हो।
हिजो त्यो हर्क साम्पाङको पार्कहरू यसो डुलाउनु भनेर ल्याएको, आइपुग्नु पाएको छैन, पसिनाले नुहाएको जस्तो हुन थाल्यो। बल्ल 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 एकछिन डुलाएर अनि फर्काइहाल्यौँ फेरि।
अनि कहाँ छोडेर आएको?
बिर्तामोडमा त्यहाँ उसको काकी छ कि बिर्तामोडमा, अनि त्यहीँ छ नि उनीहरू सबै।
फ्यान लगाएको फ्यानले नि हो
सक्दैन रहेछ केटाकेटी त सहनु।
अनि त्यता चाहिँ शीतल हुन्छ?
त्यहाँ त्यो उनीहरूकोमा त्यहाँ यसो एसी राखेको रहेछ, एसी र फ्यानहरू रहेछ कि। अनि
मेरो भाइ
लिएको भए हिँडेर जान्थ्यो।
अब उयो मात्र भिसा मात्रै लाग्नु बाँकी छ, सबै सकेको।
बोजूलाई, भीमालाई।
मेरो कान्छी।
म त
एकछिन बस्दैन के।
बस्दैन बस्दैन बस्नु र पनि।
उसको कान्छा चाहिँ लागेको।
अब कहिले चाहिँ लिएर आउँछ?
अब भोलि अब पछाडि उनीहरू बुद्धि आएपछि ठुलो भएपछि।
कति कति वर्ष उनीहरूको?
एउटा सानो चाहिँ 7 वर्षको छ, ठुलो चाहिँ 13 वर्षको छ।
हाम्रो यहाँ फर्स्ट वर्ष धेरै गर्मी हुन्छ क्या, त्यही भएर नानीहरू यी हामी यहाँ बस्ने बानी हुने त राम्रै उको हुन्छ, हुँदैन। त्यो पनि अलिअलि यो अहिले है मकैबारी छ, अनि यसले यता पनि जङ्गल छ, हावा छिर्नु पाउँदैन, यता पनि मकैले, अनि बाफ हुन्छ, नभए त यहाँ हावा चलिरहन्छ, शीतलै हुन्छ। अनि यो बर्खाको टाइममा जहिले पनि
म चाहिँ क्यामेरादेखि यता पो जाउँ कि के हो।
भ्लग बनाउनु भन्ने भाइ त
भुटान माइती घर भई अहिले चाहिँ उहाँको
एक दुई दिन अब नानीहरू बस्नु सक्छ?
भेटघाट कार्यक्रम रहेको छ।
अब भोलि उता जान्छौँ होला पोखरा, अनि पोखराबाट त्यतै त्यतै काठमाडौँ झर्नु पर्ने छ।
अनि अब एक रात दुई रात नबस्नु, बल्ल बल्ल 12 जुनीमा भेट्नु ल।
12 जुनीमा हो आमा?
12 जुनी त हो।
कति वर्षमा भेट हुनुभयो?
यति वर्ष भन्ने याद नै छैन।
ए 33 वर्ष हजुर।
पहिला देख्नु भएको सोल्टिनी?
ए होइन, त्यो
नदेखेको नि।
सानो लाजु
जन्मेको थिएन।
मामाको छोरा, साइला छोरा के को भन्दै?
अनि म यता नेपाल आउँदा त
सानो दाजुको
जन्मेको
चन्द्रे र भाइको नाम के हो? माइलाको?
हजुर।
दुई भाइ होइन, माइलाको र जेठाको नाम, जेठा त चन्द्रे।
जेठा चन्द्रे, माइला सोमबहादुर।
माइला। हो, दुईजना मात्रै नानी थियो र म आएको। अनि
अहिले त अनि 5 जना हो नि दाजुहरू, मसँग 6 जना।
अनि अनि अहिले भर्खर दाजु बहिनीमा दिदी भाइमा कुन जेठो हुनुहुन्छ?
यता नाना जेठो होला नि।
म जेठो होला।
ऊ दुई परी पुगेछ।
अहिले
दुई कोरी होइन होला है, दुई कोरी।
डिस्काउन्ट हुन्छ नि।
खै हाम्रो कान्छा पछि पुगेर म त अब
भाइ सानो होला।
यता चाहिँ
यता चाहिँ एक वर्ष जेठो, एक दुई वर्ष।
यो 30-40 साले हो।
40 एक वर्ष होइन। अस्ति के अरे बहिनीले नि भाइ भनेर बोलिरहेको थियो, त्यो भनेर भाइ होला भनेर सोचिरहेको थिएँ।
बहिनी भन्नाले?
के अरे त्यहाँ अस्ति उसमा बोलिरहेको थियो के अरे हाम्रो जेठोमाको छोरी।
भाइमै
धुवा भयो भित्र, धुवा।
दाजु भन्नु।
दिदी भयो भएन, धुवा भयो बाहिर।
दुम्सी जति हटाम न हौ, के साह्रो आमा।
होइन, मकै खानु नि।
भयो।
कान्छी यता नानीहरू ज्वाइँहरू खानुभएको हुन्छ छैन।
एक नखाने
खायौँ।
बल्ल बल्ल छ्यामा घर आउँदा मुरली बजाउनु दिएको है।
मकै खायौँ।
आमा
फेनमा दिन झन् तान्छ फेनले।
आमा
तपाईँको दिदीको
मेरो मालदिदीको छोरी कान्छी।
ए ल, हाम्रो आमाको
मालदिदीको यो कहाँबाट आकाशबाट भगवान्ले भेट गराइदिएको हामीलाई। नभएदेखि चाहिँ यस्तो हुन्छ भेट हुन्छ भन्ने त 12 मनमा
ठ्याक्कै होइन, हामी आएकै बेलामा ठ्याक्कै क्या उयो भएछ क्या, त्यही
ठ्याक्कै जुरेछ।
भेट्नु जुरेको रहेछ।
नभए जस्तो माइला होइन आउनु।
किन
मारेको?
धुवा तान्यो अरे क्या यता।
अब उहाँ बन्द गरेपछि तान्दैन मान्छे।
हो मार है त्यसो भए अर्को फ्यान निकालेको भए।
तपाईँहरू भेट्नु रहेको छ छ्यामालाई।
छ्यामालाई भेट्नु रहेछ।
रहेछ अब आमा छोरी
छेमा छोरी उस्तो उस्तै हुनुहुन्छ।
उहाँ कान्छी छेमा पनि उस्तै हुनुहुन्छ।
तर उता अहिले बिरामले हात भएको रहेछ।
बिरामले
कालो पनि कालो न कालो कालो थिएन, नाम चाहिँ उसको काली हो, तर बोलाउने क्या फुल नाम।
ऊ त उयो हो नि के अरे त्यो किडनीले गर्दा क्या त्यस्तो
रहेछ।
बिरामी हुनुहुन्छ अनि त्यही भएर।
कति वर्ष पो भयो भन्दै हुन्थ्यो नानीहरू।
आएको छ नि यहाँ सबै।
डाँगा पनि
कालो जान्छ मोटाइ चाहिँ होइन, तर नजिक चाहिँ सब गलिरहेको।
सबै कालो छैन, त्यही भएर नि क्या अब यसो
पहिले त त्यस्तो थिएन नि यहाँ उमेरमा। त्यही दुईजनाहरू नानी हुँदा
आमा नेपालमा
हामी मामालाई गएर फर्केर आयौँ। त्यहाँदेखि म फर्किन उता नजिकै फर्काइन पूर्व
उयो मङ्गलबारेको पहिला मङ्गलबारे।
चारजनामा एकजना खसी।
हिलेको गङ्बाहरू।
हिलेको
दाजुहरूको छोरी मध्ये एउटा मात्रै हो, मेरो छोरी मात्रै हो।
हामी चाहिँ
हिलेमा तम्बा थियो।
तोङ्बा पनि छ, गङ्बा पनि छ, सेकुवा पनि छ।
अनि दिदीको बहिनीको छोरा अब मेरोमा।
सेकुवा त गोरुको मासु खान्छ उहाँले न, चाखेको छैन।
चाखेको सिक्किममा हुँदा
यता आउँदाखेरि निक्ल्यो।
थियो अनि आउँथ्यो त्यो। अहिले गोरुको कारखाना, रक्सी जाँडको कारखाना छ नि, त्यहाँ त मान्छे हग्ने ठाउँ, मलेसियाहरू हगेर यत्रो निर खसाएर आफू पनि त्यतै कहाँ कहाँ जानु त?
तपाईँ चाहिँ किन धरान नबसेको त नि यहाँ?
हो क्या हामी चाहिँ 12
धरान किन नबस्नु भएको त?
हैट, त्यो मलेसिया हगेर कहाँ बस्नु त?
त्यतिखेर
उहिले फेरि आउल लाग्छ क्या नानी, आउल लागेर के को सुकिजाने मान्छे।
त्यही भएर
अहिले आउल हटाएर छ कहाँ कहाँ बस्नु? मा त अब अलमल्लले मान्छे त 2 दिन हप्ता दिनमा सुक्ने। यी चाहिँ 15 दिन बस्दाखेरि एउटा आइतबारे भन्ने त्यहाँले यहाँ उसमा छ उसको नातिहरू, त्यो यी चाहिँ हप्ता दिन बस्दा नै अलमल्लले आँखा यहाँ पुगेको थियो। त्यस्तो हुन्छ उहिले साह्रो थियो। अहिले त के छ, अहिले अलमल काटेको छ, गाई बोसो पाइएको छ। औल भन्ने त आमामा, औलले त सेउला
भाइरल हुन्छ।
के अरे हाम्रो बाबुलाई पनि टेलिफोन अफिसमा
हरियो सेउला बिसाएर कन्ड राख्न हुने उहिले हरियो सेउला कन्ड बिसायो भने लागिहाल्ने।
हरियो सेउला बिसायो भने
त्यस्तो थियो त।
फोहोर भएर क्या बेसी।
उहिले त्यस्तो थियो चलन। अहिले त के।
अनि त्यहाँबाट भागेर यता।
कहाँ भाग्छौ? म त उभै बसेको। अनि एउटा बिहा गरेको थिएँ राम्री गीतमा 3 वर्ष गीत गाउँदाखेरि लिएको थिएँ। त्यो वर्ष दिनमा नानी पायो, आमा पनि मऱ्यो, छोरा पनि मऱ्यो। अनि बोकै हिँडेको अनि फेला परेको यो
फेला पर्यो। फेला पर्दा 7 जना 8 जना भयो।
उसले पनि छोरै पाइदिएको थिएन, छोरा पनि मऱ्यो, आफू पनि मऱ्यो। सोताङ्गे है, सोताङ्गे।
लिम्बू।
सोताङ्गे राई हो, सोताङ राई। खुच्चिलो छ मेरो भदै सालाहरू।
माथि पुसुमा सबै छ नि यहाँ माथि हाम्रो गाउँको टाक्टो त्यो तल उहिले अब उहिले लाउरेहरू सबै हाम्रो गाउँको त्यही त्यो खरे खोला वारिपार छ नि
फुस्रेमा मङ्गाएर मात्रै घुमेको रहेछ। भाइहरूलाई।
ए हुन्छ
सबै हाम्रो गाउँका।
होइन हुन्छ, म त यता
ए यो बिक्री गर्ने छोप्रामै
राम्रै थिएछ त नि।
धारण मैले जानेको त्यो बस्ती छ नि चाहिँ त्यही अहिले बोडगाँसी हो, एउटा दुइटा आउँथ्यो।
अहिले त्यहीँभित्र राख्दा भइहाल्छ
अनि लिम्बूले भन्छ अरे होइन फोहोर आउँदा त आउँ मात्रै छ ठाउँ आज फट्टै फट्टा भन्छ अरे लिम्बूले। पहिला पहिले एउटा दुइटा आउँथ्यो क्या,
आरा काट्ने ठाउँ त अहिले धरान।
डर लाग्छ मलाई यो।
अहिले त अहिले फट्टै फट्टा लिम्बूले भन्छ फट्टै मात्रै छ, कति हो कति हो।
3 बजी अब जानुपर्छ। ल खाइस्।
यो भानु चोक गौधारा है, पहिले पुरानो बजार भन्ने गौधारा हो।
सपना ऊ बाबासँग मक्क भइरहेछ बात मार्नु।
हाम्रो बाउ बुढो भएपछि यस्तै हुन्छ होला क्या।
अँ, गौधारा छ अझै पनि।
गौधारा पुरानो बजार भनेको, नयाँ बजार भने अहिले खोलेको मात्रै हो।
तिम्रो बाबा यस्तो एला गर्ने हुनुहुन्छ?
त्यो हामीहरू त मधेसी हग्ने चौर थियो, मधेसी मान्छे हग्ने ठाउँ चौर थियो, तर
बेलनमा अनुहारहरू नाकहरू क्या,
त मधेसीले मात्रै त,
अब उता त्यहाँ हेर्न नआउने यसो गरेर बस्नुपर्ने, यसो
मधेसीले मात्रै त हगेन चाहिँ तपाईँले पनि हग्नु भएछ त।
पानी कति छ ट्याङ्कीमा हेरे।
गरेर बस्नुपर्ने। यता चाहिँ
अनुहार छोपेर बस्नुपर्ने।
कहाँ हुन्छ
के काममा छ त्यस्तो, यता पनि आइरहेको छ, यता पनि हगिरहेको छ, यता पनि हगिरहेको छ, यता मुजा छ, लोकनाथ आइमै नाच्छु नि को हो अब हेर्नु नआउने यता।
त्यही त, अब यसो गर बस।
त्यहाँ पो गफ रमाइलो हुँदैछ त।
यस्तो मुखको लेडमाथि होक्नु पर्ने।
बाफ्रे, छ्या।
अहिले छ्या भन्छौ, त्यस्तो भएको हामी धारण त होइन त, आरा धारण हो त्यो, आरा धारण पछि आरा धारण हो, पछि धारण बनिएको, त्यस्तो पो त त्यो त।
अँ, आरा धारण। अँ अँ, सुनेको मैले।
हो पहिला त्यस्तो अरे आरा धरान अरे।
होइन हौ, मधेसीले हग्ने ठाउँ भन्नुहुन्छ, आफै पनि हग्नु भएछ भनेको।
हग्नु पर्दैन रानी छ, हामी पहाडे मान्छे, अब हग्ने ठाउँ कता जान्छ छैन।
अनि छैन,
आयो मधेसीहरू पहिला यस्तो त ल्याएर हग्थ्यो,
ए भलक भगमा पनि हग्नेकै मात्र।
गर्थ्यो, आफू पनि गएर त्यतै बस्यो, यता गएको ल्याएर माथि हगिरहेको आफू पनि के गर्नु, त्यस्तो भोगेर बसेको हामी।
पहिला त्यस्तो थिएछ है भनेको है।
अनि म छिटेको होइन,
हो नि पहिला त
अँ, छिपेको।
गाउँै थिएन होला त्यहाँ, अनि के
रुँदै मैले 5 थाली नुन
टोइलेटै हुँदैन थियो नि पहिला त।
थिएन अरे, डर लड्को हुन्छ।
घरमा पुऱ्याइन, रुँदै कण्ड खाएर
खरे भन्नेमा त
सबै खाएर एक हप्तामा 150 सुन्तला लिएको, एक हप्ता लाग्यो, जाँदा एक हप्ता 16 दिन हाम्रो गाउँ जानु, आउँदा एक हप्ता, जाँदा एक हप्ता।
अँ, आम्मामामा,
अनि उहाँ भात मेरो लुची त उहिले जाइहाल्छ, धन्नै हेर मात्रै।
धेरै खप्नु भएछ।
गएको नि अम्को
तपाईँ त लुती हो,
लुटी हो
पहिल्यैदेखि लुती हो।
होइन, पहिला ठिकै थियो, अहिले त अहिले कति
तपाईँले माया गर्नु छोड्नु भयो होला,
मलाई के छोडिहालेको नि यो त।
तपाईँले छोड्यो होला माया गर्नु, त्यही भएर दुब्लायो।
मलाई माया गर्दैन नि त।
होइन तपाईँले चाहिँ भन्नु न,
तपाईँले चाहिँ गर्नुहुन्न, त्यही भएर दुब्लायो क्या।
ए के गर्नु गर्दा अर्कोले फकाइरहेको छ, कति छन् छन्।
अहिले पनि अहिले छ है, खतरा रहेछ तपाईँ।
उसले थाहा छ नि, लुटीले थाहा छ।
ए लुतीलाई थाहा छ, लुतीले खेद्ला तपाईँलाई मुड्कोले।
छोरा डराउँछ नल्याउँथ्यो, पर लुटी के डराउँथ्यो त अनि?
लुतीले हान्ला बञ्चरोले।
होइन, लुटीले होइन छोराले पो खान्छ त पनि।
कस्तो कस्तो हुन्छ भाषा सुन्नु पाएको
ए छोराले,
छोराले खान्छ।
म टेर्दिनँ लुटी।
टेर्नु न।
छोरासँग पनि डर लाग्दैन?
छोरासित अलि डर लाग्छ नि, नलिएको त नल्याइहाल्छ नि।
इजाजत माग्नु न त।
आजै आउँछौँ भोलि आउँछौँ भनिआएको छ नि।
बुढोले पागल बनाएर पठाउँछ होला छोरा।
कस्तो मजा आइरहेछ, म त घर जाउँ भनेकै बाबाको।
छोरालाई पनि फकाउनु नि, छोरालाई पनि, छोरालाई नि फकाउनु नि त।
होइन बान्दा हौ।
फकाउनु के फकाइरहनु अब, फेरि मान्छेले हेर्दा नराम्रो।
सुकेको जिउमा लुकेको बल छ, हान्ला फेरि तपाईँलाई।
के को अहिले लाखमा लडा मलाई हिर्काइहाल्छ अहिले।
अनि
त्यस्तो हेर्दा लुटे त्यो लुटे देख्छौ, अहिले उठेर निस्क्यो भने मलाई हिर्काइहाल्छ।
अँ, सुकेको जिउमा लुकेको बल क्या
हाम्रो तामाङलाई चायाङ
यो त्यस्तो छ, हेर्दा पो त्यस्तो छ,
है, खतरा रहेछ
भातलाई पोट
हेर्दा पो त्यस्तो छ,
खाङ
दुईजनै।
डराउनु पर्छ।
भन्ने हाम्रो भाषाले।
फेरि उसको हड्डी मात्रै छ, दुख्छ, मेरो अलिक मासु छ।
टाइम पास त अच्छी भएछ।
दिपा झाल्यो भने त मारो मारो भने जस्तो।
त्यस्तो छ।
तपाईँलाई कुटेको छ?
के को कति कुटो कुटो।
तपाईँले कुटे खाइ भयो आमाको हातबाट?
लात्तले हिर्कायो न कि कुटेन कि।
आमा मायाले कुटेको।
के कम माया गर्छ
अरूले त हिर्काउनु सक्दैन नि त, अरूले त कराउँछ, बुढाले त हिर्काए पनि माया गर्छ नि त।
अनि माया म पनि 5-6 दिन माया गर्दिनँ फेरि।
5-7 दिन एक हप्ता, त्यसपछि त माया लागिहाल्छ नि।
हप्ता दिनदेखि त अब कुटे पनि होइन, कस्तो छ हौ भन्नु पऱ्यो नि त।
बिहानै हिँड्नुपर्छ।
उस्तै मान्छे कि अर्कै मान्छे भनौँ।
अब नकुट्ला भन्नुभयो।
के का भन्नुपर्छ, कुटिहाल्छ। बिकामा छ त, हेर लुची देख्छौ, बिकामा छ यो त।
के को बिकाने, त्यस्तो छोराछोरीको आमा भइहाल्यो, जन्माइदिइहाल्यो।
त्यही त पुग्छ त नि।
31 जना,
संसार मैले संसार लगाइने मलाई के काम छ, नाति नातिना 25-30 जना छन्, के छ त हिर्काउँछ फेरि। अब मैले जन्म भनेको थिएन, चार भाइले पनि जन्माइहाल्यो, मैले जन्म भनेको थिएन।
तपाईँले नभनी जन्माइदियो, धोका पो दिएछ त। है बा, धोका दिएछ बुवा।
अब म हिँडिहाल्ने 2 महिना 1 महिना खादबारी अब काठ काट्नु हिँडिहाल्थेँ, म बसिरहन्छु घरमा। ए छोरा अब खानु आएको फर्सीको मुठा पकाएर दिन्थ्यो, यसो मकै यस्तो दिन्थ्यो, त्यसै हुर्काएको यिनीहरूलाई। अझै मेरो मैले जन्माएको होइन त, उसले जन्माएको।
बुढीले
मेरो जन्म ठाउँ देख्छौ भने जन्म ठाउँ भन्नु मैले जन्माएको छैन।
तपाईँको छोराहरू चाहिँ?
उसले जन्मायो छोराहरू, छोरा भन्नु पऱ्यो नि त।
दर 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 जन्माएछ, पुलिसलाई हान्ने, साइसानालाई हान्ने होइन?
हान्छ नि यो त। यिनीहरूले भयो भने दुई यहीँको 4 भाइ छ, 4 भाइ बेटा लगाएपछि पुलिस नै सक्दैन।
तपाईँले चाहिँ हान्नुभयो कि भएन पहिला?
अस्ति आएका पुलिसहरू खेदेको।
गर्छ अनि आफै गर्छ भने आफूले गरिदिनु होइन।
बुवाले त
बोल्नु पनि सक्दैन है, त्यो मान्छे बोल्नै जान्दैन।
जान्नुपर्छ।
कति बुहारीहरूले गरिदिनुहुन्छ होला त।
के धारोको मान्छे बसिरहन्छ यता पनि यता मकै बसिरहन्छ। तपाईँको
छोरा छ।
तपाईँ भनेको धनी धनी मनी मिठो मसिनो गुलियो चल्न खाने हामी छैन।
यही हो हामीले खाने पनि, यो पनि पाउँदैन त्यहाँ, यस्तो मिठो मकै पाउँदैन।
2000देखिको जानुभएको अरे।
अब छोरा छ, भात पकाउनु पर्छ।
भोलि बग्ने र अर्को अहिले आउने जेठीपट्टिको फेरि यसकै हो।
ए दुईटाको गाडी त तपाईँको।
अनि अर्कोलाई छोडिआएको, फेरि हिजो अस्ति गएर चारटा पास गरिदियो, त्यो आएन कोही पास गरिदियो, आउनु पर्ने जेठी पनि आएको छैन।
अनि क्या जेठी र कान्छी सँगै राख्नु?
सँगै बस्दैन नि त नि।
जेठीपट्टि दुईजना छ, कान्छीपट्टि चारजना छन्, एक भाइ तिन बहिनी छ।
अनि यतै जित्यो अनि यतै बस्छ नि।
मैले त पास पनि गर्नु परेन, केही काम छैन।
खतरा रहेछ नि तपाईँको छोरा त, खतरा भइहाल्यो नि।
मेरो त ठुलो पास गरेको छु, चौकी भोटाङ माइती राजाकोमा पास गरेको यही थाहै हो।
थाहै
खोइ छोडेन अहिलेसम्म। अझै कतिको हामी दुईजना भएको 60-70 वर्ष भइसक्यो भएको हामीहरू, छोडेको छैन। मैले पनि अर्को बिहा गर्छु भन्दा साली कान्छी लिनु गएको, साली कान्छी त जाँदा त बोसका गइगएको। अन्त सोच्दा के भन्छ, अहिले चप्टा खान पाउँदैन, बोसो खानु गयो बोसका भन्नु ससुराले।
साली गयो। साली पनि ल्याउने।
ल्याउँथे नि त।
अनि आमाले अनि फेरि यस्तो
होइन, यसले पनि ल्याइजाउँ त भन्नु थियो नि, अब गइगएको कहाँ ल्याउँछ भन्नु भएन नि।
त दुईजनाको कोही कुनामा पसेर रोइ हुन्थ्यो।
अहिले मेरो भीमराज जेठोको भदैनी ल्याउँथ्यो नि, अहिले त राम्रो
ओ लास्टमा भीमराजको भदैनी
भदैनीहरू।
भदैनी पनि अझै ताक्ने। आमामा, नजर त कडाइ रहेछ।
काला छु नि, अझै पनि कालै छु।
कडाइ छ। तपाईँको बोलीले आउने रहेछ हौ। कता कता छ गाउँमा
होइन, कानले सुन्दैन नभए त कति बोल्थेँ बोल्थेँ, कानले सुन्दैन पो त।
है? यो भन्दा पनि अझै के हुन्थ्यो होला नि फेरि।
अहिले जाउँ हौ हामी त।
ल जाने अब, जाउँ जाउँ।
3 बजिसक्यो।
बुवाले यहाँ कहानी भने
बाबाको गफमै भुलेँ त अनि।
अब तपाईँको गाउँ चाहिँ घुम्दाखेरि नलुक्नु है।
नलेख्नु।
लुक्दिन
ओ बुहारीसित घुम्छौँ हामीहरू क्या, जाने उँभो घुम्ने, लुक्नु चाहिँ भएन है।
लुक्दिन आउने।
होइन। धरानको 16 समिति पुगेपछि ठ्याक्कै त्यहाँ सबैले चिन्छ, यता पनि त्यहीँ हो, मेरो पनि त्यहीँ हो।
त्यही हो।
तर
अनि बुवाले चिन्छ नि, म धारो भनेर खिसा
मैले
बहिनीलाई त मैले
पत्तो
बहिनीलाई देखेको मोबाइलमा
देखेको बुहारीलाई त।
ए हो,
बुहारीलाई
मैले त नानीचोकमै आउनुभएको छ क्या खिच्दै।
घुम्ने घुमायो दुई दिनबाट ल्याइसकेको। हल्का सम्पर्क माथि उहिले हामी हग्ने मुन्ने ठाउँ थियो, कारखाना सबै देखाएको।
त्यही मात्रै देख्नुभयो त, खालि हग्ने र मुत्ने मात्रै। धरानमा चाहिँ त्यही मात्रै देख्नुभयो
त्यो पुलिस क्याम्पदेखि उता त नानी हग्ने ठाउँ मात्रै त्यत्रो बाटो थियो, हामी टोकमा टेक्दा पनि खुसी जान्थ्यौँ।
होला नि पहिला त। पहिला त हो, नुन बोकेर हिँड्थ्यो अरे नि त त्यो
होइन?
अहिले गाडी हिँड्ने
बाटो।
अहिले त ठुलो।
त्यो हर्क साम्पाङको पार्कदेखि माथि क्या हाम्रो आमाहरू पनि त्यही बाटो हिँड्नुभएको अरे, साङ्गुरी गढी।
त्यो पुलिस क्याम्पदेखि उता त हाम्रो बाटो थियो नि उँभो मा साँगुरी चढ्ने। तपाईँ थाहा नै छैन, तपाईँ के जन्मेकै थिएन त्यति बेला। हामी टोकमा त्यही भएर तपाईँ त आमा घरमा पनि थिएन।
थिएन हो, थिएन।
होला।
आमा बाउ त जन्मेको थिएन होला।
60 मेरो आमा कति 24 साले आमा।
कति साले?
अनि कोही नबस्ने
24। नबस्ने।
अनि आउँदा थोते घर छ, तर नयाँ घर पनि छ, पुरानो यो
घर त मलाई राम्रो लाग्यो।
थोत्रे भएर के गर्नु त, एउटा दुईटा तिनवटा चारवटा धनी पो रहेछ त राम, के को कमी?
छ नि घर, चारवटा छ माथि, नयाँ माथिल्लो छ।
अनि सानो नानी
अब छोराहरू सकिहाल्यो, घर चाहिँ मेरो बनिँदैन। डिङ्लामा पनि ठिकै छ, खानपान ठिकै भइगएको छ। यहाँ चार भाइको भइसक्यो, अब जेठीपट्टिको उहिले मरिगयो छैन, आमा छोरै मऱ्यो।
भयो लुजा यसो उसो गर जेठी र कान्छीलाई आमा छोरै मर्नु भयो।
कान्छीपट्टिको त सात भाइ एक बहिनी छन्, छोरी पनि छन्।
8जना।
8जना आधी दर्जन बेसी।
यहाँ चार भाइ माथि तिन भाइ छ त, ठुल्ठुलो जति उँभो साइला माइला जेठो उँभो छ नि खाँदबारी र भोजपुरमा।
सोल्टिनी त म फेसबुकमा देख्दा त ठुलो देख्थेँ कि, सानै रहेछ
यसले ससानो खाले सेकाने खाले यहाँ रहेको छ।
साडीहरू लाउँदा क्या। भाइ पनि फाल्टै फोटोमा भन्दा।
अब बुढेसकालको सहारा, बुढाबुढी गफ गर्यो, नाता नातिनी खेलायो, त्यति हो।
उसको त उयो के अरे डेट अफ बर्थ केही छैन त्यही भन्नुभयो क्या।
ए मानिस
हजुर
उसको के अरे त्यो जन्मेको मितिहरू केही छैन कि, त्यही भन्दा झन् के अरे उमेर चाहिँ अब ठुलो भन्छ कि, तर थाहा नै छैन।
हजुर, झन् सानै हो नि, सानै लाग्यो मलाई।
डेट अफ बर्थ के अरे 40-41 वर्ष पुगेको छ कि, तर
तपाईँको नानीहरू चाहिँ कति बडा?
ए
मेरो पनि थुप्रो छ,
अब बाउ सानै उयो भएको होइन,
खस्नु भएको अनि मैले कसले याद गर्नु
गनी नसक्ने।
अनि आमा पनि यहाँ नेपालमा मात्रै खसेको अरे।
अब।
छोरा
अनि त्यो अब इन्टी गर्ने के अरे
एउटा छ,
छोरा ए भइहाल्यो, बिरुवा त्यही त।
उयो के अरे उसको नेपालमा अब ज्वाइँ भयो अरे,
ठुलो छ ऊ, उहाँको छोरा जत्रै।
हजुर,
अब थाहा नै छैन कति हो,
तर सानै हो, मैले फोटोमा मात्रै देख्दो रहेछ।
हुन्छ त्यो बिरुवा भए भइगयो, धेर नपाउनु पनि।
अल्गो पनि देख्ने क्या, अल्गो पनि।
बुद्धि पुगेन,
लुतेछ नि त त्यो
अल्गो त्यही हो, अर्कै देख्ने रहेछ क्या है।
बुद्धि थियो अन्त जाँगर थिएन भन न,
जाँगर पनि थिएन, बुद्धि पनि पुगेन,
छोरी चाहिँ यस्तै छ, ऊ जस्तै छ छोरी चाहिँ।
म त
दुईटा हुनु पर्ने रहेछ।
मैले फोटोमा देखेको अनुहार
अल्गो छ।
बहिनीलाई त गोरेनी जस्तो
अहिले आमा छोरीले एउटै लुगा लाउँछ उनीहरूले।
जिउ मजाको क्या चिटिक्क।
खोइरेनी जस्तो क्या बहिनी हो कि होइन भन्नु त?
हो र,
हजुर, गोरेनी
गोरेन जस्तो देखेर बहिनी त।
खोइरेनी जस्तो देख्छु क्या,
जस्तै लाग्यो क्या बहिनी। फोटोमा हेरी फाल्टो क्या,
अँ है, त्यो
हेरिरहेको खोइरेनी जस्तो
राम्रो क्या। भाइ
अनुहारको त्यो उयो
देख्छु क्या।
पनि त फोटोमा अलिक ठुलो देखिन्छ नि, तर
क्या।
कहिले कपाल पुरै कहिले कपाल
सानो रहेछ भाइ पनि।
गोरेनी होइन कुइरेनी भन्छ क्या। उयो इङ्ग्लिस बोल्दैन जस्तो क्या।
तपाईँहरूको कालो साडी लगाएको फोटो
चिनाहरू जस्तै क्या, चिना
ए
तपाईँहरूको सानो रहेछ क्या, त्यो फोटोमा हेरेर थाहा आउँछ।
खोइरेनी होइन, चिनाहरू,
गोरेनी जस्तो लाग्यो अरे भाइलाई। गोरेनी भन्दा पनि उयो खालको क्या, अर्कै टाइपको गोरेनी क्या।
चिना टाइपको हुनुहुँदो रहेछ।
तपाईँ त्यस्तो लाग्यो अरे तपाईँको दाइलाई, दाइ त
चाइनिज
चाइनिजहरू
अब जानुपर्छ उहाँ। सोल्टीहरू पो टेम्पो गयो नि, खाली एउटा गयो कि मान्छे गयो?
अनि टेम्पू त भयो। बस पनि आउँछ।
यहाँ आइहाल्छ टुई टुई, अब रोकिदिनु अनि
जति आउँछ।
हामी त फेरि के अरे धेरै
अन्त बिर्तामोड पुग्नुपर्ने, रात पर्छ फेरि।
ऊ त्यो टेम्पूलाई ए खाली नै रहेछ त।
टेम्पो खाली भन्दा हुँदैन भाइ?
अँ, हुन्छ त।
सोल्टीहरूलाई त पठाइदिनु पर्छ।
हेलो, धरान जानुहुन्छ? धरान जानुहुन्छ? ए छोड न, ज्वाइँहरूलाई बोलाउँ यहाँ तल। म ज्वाइँलाई बोलाइदिन्छु।
फोन गरेर बोलाउनु न। अनि उयो धरानको पूर्व स्ट्यान्ड भन्नु न, नन स्टपमा क्या, यता लोकलमा लग्यो भने त फेरि है भाइ, नन स्टपमा पुऱ्याउनु भन्नु।
फिकालो। ए घर हेर्दा यो खानेपिना छैन, घरमा जाउँ भन्नु थाल्यो।
सानो।
होइन, त्यस्तो यत्रो मकै
लोकलमा आउनुभएछ कि अनि धेरै टाइम लाग्यो।
त्यस्तो।
यो घरमा आज एक रात रात खानु भात दिँदैनन्।
ए यहाँ त झन् मिठो पाउँछ त गाउँघरमा त।
गुन्द्रुक छैन।
अब झन् त्यस्तै
डुलिरहेछ त, लोकल डुलिरहेछ त, कुमडुङ पारेर चट पार्ने हान्ने भने।
हात के हो ज्वाइँ?
पाहुना पात आएको त जाउँ।
कता हुनुहुन्छ हौ?
नसक्ने म त अब जान्छु भन्छ म।
ए यहाँ धरान मान्छे पुऱ्याउनु पर्ने थियो।
हामी त नजिकै हो, उहाँहरू टाढो।
ल आउनु आउनु ज्वाइँ, अलिक हतारमा हुनुहुन्छ।
कान्छी भनेको कसलाई?
ल भाइ।
के हो भाइरल
हो।
भन्दै हिँड्छौ के?
ए दामी छ यहाँ।
हाम्रो त
टाइम पास भयो।
कसले गर्नुभयो?
ए पर्दैन नानी।
नानीहरू छोडेर आएको अनि साह्रो गर्ने मान्छ कि तिनीहरू सक्दैन।
ल हामी चाहिँ गयौँ।
पछि हिउँदो लाग्यो।
अब भोलि पर्सि अब समय सालमा।
अब 13 वर्ष पछाडि आएको, अब फेरि आउने कहिले जुन छ।
लु बस्नुहोस् है सबैजना।
ल हुन्छ।
भाइहरू।
हस् हुन्छ अब।
अब भेट्दै गरौँ यता।
अब सोल्टिनी त भन्नु होला नि अब। ल।
अनि नि भन्।